गुड मर्निङ, नमस्कार मेरा प्यारा दर्शकवृन्दहरू। आज यो वीरगन्जमा रहेको नेपाल भारत सीमाको अन्तर्राष्ट्रिय नाका, नेपालको गेटवे पनि यसलाई भनिन्छ, नेपालको प्रवेशद्वार, यहाँ म उभिएको छु। आज बिहानको समयमा म यहाँ उभिएको छु र मेरा अधिकांश च्यानलका अधिकांश दर्शकहरूको माग अनुसार चाहिँ आज यो एउटा अनौठो खालको भिडियो म बनाउन गइरहेको छु। मेरो पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ एउटा ठुलो ढाट छ। यो वीरगन्ज भन्सार कार्यालयको ढाट हो र यो नेपाल भारत सीमा जुन नेपालको सबैभन्दा पुरानो र सबैभन्दा व्यस्त सीमा नाकाको रूपमा यो प्रसिद्ध रहेको छ। यो ढाट चाहिँ अब बिहानको 5 बजेको समयमा यो ढाट खुल्ने बेला भइसकेको छ र यहाँलाई यो ढाट पछि खुलिसकेपछि पछाडिको दृश्य कस्तो छ, मितेरी पुलसम्मको दृश्य म देखाउनेछु र आज बिहान मात्रै होइन, आज दिउँसो र आज राति 11 बजेसम्मको दृश्यलाई यो भिडियो मार्फत कैद गरेर यहाँहरूलाई चाहिँ यहाँको यो सीमाको दिनचर्या कस्तो हुन्छ भन्ने कुरा देखाउन चाहन्छु। र अब ढाट खुलिसकेपछि ठ्याक्कै म चाहिँ यो नेपाल प्रवेशद्वार भनेर प्रसिद्ध रहेको शङ्कराचार्य प्रवेशद्वार, यो भारतका जगद्गुरु शङ्कराचार्यको नाममा चाहिँ स्थापना निर्माण गरिएको यो प्रवेशद्वार हो र यो करिब 4 दशक पुरानो प्रवेशद्वार हो। यो नेपालकै सबैभन्दा प्रमुख नाका भएको हुनाले एउटा यहाँनिर चाहिँ एउटा स्मृतियोग्य र एउटा सम्झना लायक भनौँ अथवा गर्व गर्ने लायक खालको त्यतिखेरको सरकारले, स्थानीय सरकारले त्यतिखेरको यो प्रवेशद्वार बनाएको हो र यो निकै वीरगन्ज भनेपछि घन्टाघर र नेपाल प्रवेशद्वारको रूपमा यही प्रवेशद्वारले चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा दृश्य यसको झल्को आउने गरी धेरैको मानसपटलमा यो दृश्य, यो स्मृति, यो स्तम्भको देख्न सकिन्छ भन्ने कुरा मैले यहाँलाई बताउन चाहेँ। र यो क्षेत्र चाहिँ अहिले बिहान करिब 5:15 बजेको छ, देख्न सकिन्छ। झिसमिसे नै छ, यताबाट सूर्योदय पनि हुँदैछ केही बेरमा र यो दृश्य यहाँलाई देखाउँदैछु मैले। र कतिको चहलपहल छ देख्न सकिन्छ। दुवैतर्फबाट सवारी साधनहरू, विशेष गरी यात्रुवाहक सवारी साधनहरूको आवागमन चाहिँ एकदमै तीव्र रूपमा भइरहेको छ। र मेरो पछाडि जुन दृश्य यहाँहरू देख्दै हुनुहुन्छ, यो ठ्याक्कै यहाँबाट नेपालको अन्त हुन्छ र पछाडि चाहिँ भारतको सुरुवात हुन्छ। अहिलेको अवस्थामा चाहिँ म यो 10 गजा सीमामा रहेको छु। यो भूमि चाहिँ नो म्यान्स ल्यान्ड भन्छ, यो न नेपालको मानिन्छ न भारतको मानिन्छ। यहाँ पछि जुन बाटो जाँदैछ यो ठ्याक्कै रक्सौलमा पुग्छ। रक्सौल धेरै नेपालीले चाहिँ किनमेलको लागि सम्झिन्छन् यो ठाउँलाई। कतिपय हाम्रा दर्शकहरू अझै पनि यो ठाउँमा आउनु भएको छैन होला र उहाँहरूको सुविधाको लागि म के भन्न चाहन्छु भने नेपालको र यो वीरगन्ज अर्थात् पारीतर्फ उत्तरतर्फ नेपालको वीरगन्ज रहेको छ भने यता पछाडि दक्षिणतर्फ भारतको रक्सौल रहेको छ। दुवै सहरलाई, दुवै देशलाई जोड्ने यही मितेरी पुल हो र यहाँबाट दैनिक लाखौँ व्यक्ति सर्वसाधारणहरू नेपाल, भारत र तेस्रो मुलुकका समेत सर्वसाधारणहरू यो नाकाबाट आवागमन गर्ने गरेका छन्।
कहाँ पर जा रहे हैं?
र यो आजको हाम्रो भिडियोको अन्तिम दृश्य, नेपालको प्रमुख व्यापारिक नाका वीरगन्ज र रक्सौलसँग जुन जोडिएको यो भन्सार छ, नेपालतर्फको भन्सार, यो भन्सारको डाँठो अब करिब 2 मिनटपछि यो बन्द गर्ने तयारीमा यहाँका कर्मचारीहरू रहेका छन् र त्यो बन्द हुने दृश्य पनि यहाँहरूलाई हामी देखाउनेछौँ।